घरको मुलिको भाउजू आउनु त। राति नोक्सान कसरी बच्नुभयो भन्नु। भाषा बोल्नु त।
राणा त आउँछ थारू, राणा हुन्छ थारू, राणा हुन्छ थारू।
कि घर देखाउनु त।
त्यही त। हजुरको नाम सुरुमा?
मेरो नाम महिन्द्री देवी चौधरी।
अलि ठुलो स्वरले बोल्दैन होला है।
महिन्द्री देवी चौधरी हो।
यो कसरी भयो?
एक्कासी हुरी आयो, अब घर थियो पुरै।
अलिक ठुलो स्वरले, ठुलो स्वरले है। त्यति बेला तपाईँहरू के गर्दै हुनुहुन्थ्यो?
घरमै बसेको थिएँ, कहाँ जाने घर, आफ्नो घर छोडेर।
तपाईँहरू के गर्दै हुनुहुन्थ्यो हुरी आउनुभन्दा अगाडि?
हुरी आउनुभन्दा अगाडि खाना पकाएर बसिराखेको थिएँ।
को को?
पुरै परिवार आफ्नो।
को को हुनुहुन्छ घरमा?
बुढा बुढी, दुईवटा तिनवटा बच्चा छ।
चोट को कोलाई लाग्यो?
चोट कसैलाई लागेन, हामी खटिया मुनि भित्र पसे, चोट कसैलाई लागेन।
कसरी बस्नुभयो?
अब खटियाको तल पसे अनि त्यस्तै सुते भुइँमा सुतेर।
कस्तो खटिया?
खटिया चरपाई हुन्छ नि।
अन्न अनाज कति भिज्यो?
अन्न त 50 किलो चामल लिएको थियो, पुरै खिचडी बन्यो, केही बचेन। छोरीको घरमा त्यत्तिकै भुइँमा पसारेको छु।
अब खाना के खानुहुन्छ त?
अब अर्को घरबाट सापात लिएर पकाइराखेको छु।
त्यति बेला बाँच्ने के कस्तो लाग्छ?
अब त हामी मर्छौँ भनेर मैले सोचेको थिएँ। अब मर्ने हो, अहिले मर्ने हो कि पछि मर्ने हो थाहा भएन। एक्कासी हुरी आयो, एक्कासी हुरी आयो, एक्कासी अब केही दिमागै पुगेन, भागेर जाउँ कि के गरौँ भनेर हामीलाई केही थाहा भएन।